यो बनाउने डाइरेक्टरहरूलाई धेरै धेरै धन्यवाद है। हाम्रो गोर्खालीको निम्ति चाहिँ यति साह्रो उहाँले के त उहाँहरूले बनाउनु भयो है। अझै पनि अर्को पनि पार्ट ल्याउन सकोस् जुन
यो 86को सम्झना पहिलाको बहुतै राम्रो इतिहास सम्झना आयो, किनभने त्यो सम्झना चाहिँ मैले जीवितै मेरोमा छ, अझै पनि छ, 5वटा छ यहीँ छ, यहाँबाट लागेको।
आँखामा। ए
सबैले हेर्नु चाहिँ पर्ने नै हो, किनभने त्यो टाइममा कस्तो भएको थियो भन्ने फिलिङ चाहिँ सबैकोमा हुनुपर्ने रहेछ क्या।
हजुर हजुर,
म कोक्रोमा लुकिन्जेल भएको मौसममा परेर सानो ढोकी केटाकेटी जस्तै लगाएर।
कस्तो लाग्यो फिल्म, के भन्न चाहनुहुन्छ?
फिल्म चाहिँ एकदम राम्रो रहेछ होइन। अब यो 1986मा जुन चाहिँ त्यो भएको थियो, कतिजना मान्छे निर्दोष मरेको थियो, त्यो विषयलाई लिएर चाहिँ बनाएको रहेछ। मलाई चाहिँ एकदम मन पर्यो, साह्रो मन पर्यो मलाई चाहिँ।
राम्रो लाग्यो है। के भन्न चाहनुहुन्छ फिल्म हेरेपछि?
पिक्चर चाहिँ यतिको पिक्चर त दार्जिलिङमा बनेको पनि थिएन होला है।
हजुर
अझै कतिवटा मिसिङ छ यसमा अझै कुरा। र पनि हाम्रो गोर्खाल्यान्ड बेची खानेहरूलाई चाहिँ यो पिक्चर हेर्नु जरुरी छ।
हजुर हजुर, ए हजुर हजुर, thank you so much है। के भन्नुहुन्छ, पिक्चर त हेरिहाल्नुभयो है?
हजुर, एकदम राम्रो लाग्यो है। जुन चाहिँ अब कथा अब हामीले 86को आन्दोलनको है एउटा आमा बाबाकोबाट एउटा दन्त्य कथा चाहिँ सुनेको थियौँ, हजुर संक्षिप्त रूपमा यथार्थ रूपमा देख्नु पाउँदाखेरि एउटा खुसी लाग्यो, एउटा विश्वास पनि लाग्यो।
हजुर
त्यत्रो गुमाएर पनि पाउनु चाहिँ केही पाएन भन्ने एउटा बलिदान त्यत्रो दियौँ तर पाउनु केही पाएन भन्ने विश्वास त्यो पनि लाग्यो, विश्वास त्यो लाग्यो।
हजुर, विश्वास चाहिँ त्यो छ है। Thank you so much है। के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो फिल्म हेरेपछि?
एकदम राम्रो लाग्यो यो फिल्म हेरेर चाहिँ।
हजुर
हुनु चाहिँ हामीले आन्दोलनमा त त्यति मसिनै थियौँ है, तर पनि हामीलाई फिल भयो कि हाम्रो आमा आप्पाहरूले चाहिँ यसरी बोक्नु भएको होइन, खानाहरू दिएर हामीले के त त्यो उयसहरू गरेको होइन। मेरो आप्पाले चाहिँ हामी मसिनो हुँदा जाँदाखेरि चाहिँ आमाले चाहिँ क्या हो छानामै सुत्नु नि छानामाथि बस्नु भनेकोहरू याद आयो है, त्यो फिल भयो। अनि अहिले अरूले भन्दाखेरि पनि मलाई त्यही फिलहरू भयो। अनि मलाई पुरा खुसी लाग्यो, एकदम राम्रो लाग्यो है।
हुन्छ हजुर
यो बनाउने डाइरेक्टरहरूलाई धेरै धेरै धन्यवाद है। हाम्रो गोर्खालीको निम्ति चाहिँ यति साह्रो उहाँले के त उहाँहरूले बनाउनु भयो है। अझै पनि अर्को पनि पार्ट ल्याउन सकोस् जुन यो अहिले हाम्रो चल्दैछ है गोर्खाको लागि है। हामीले माग खोज्दैछौँ नि, त्यसको लागि पनि फेरि पनि अर्को बनाउन सकोस् भनेर चाहिँ यही हामी माग।
हुन्छ, thank you so much. के भन्न चाहनुहुन्छ?
फर्स्ट त जसले पनि यो मुभी बनाएको चाहिँ एकदम राम्रो रहेछ है। अब जो यो आन्दोलनमा सायद अब हामी कतिजनाले देखेको थिएन यो प्रकारको आन्दोलन गरेको थिएछ होइन हाम्रो पुर्खाहरूले। त अब अहिले जुन चाहिँ यो आउने जेनेरेसन छ त्यो जेनेरेसनमा चाहिँ हेरेर सिक्नुपर्ने रहेछ होइन। यो मुभीबाट चाहिँ हामीले अलिकति त्यो ज्ञान पायो, किनभने अब हामीले 86को आन्दोलनको कुछ पोइन्ट रहेछ यसमा, त हामीले त्यसलाई अलिकति देखेको थिएनौँ होइन।
हजुर
त्यो युगमा हामी अलिकति ज्ञान भएको छ।
Thank you so much. तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ यो 86को सम्झना पहिलाको बहुतै राम्रो इतिहास सम्झना आयो, किनभने त्यो सम्झना चाहिँ मैले जीवितै मेरोमा छ, अझै पनि छ, 5वटा छ यहीँ छ, यहाँबाट लागेको हो।
आँखामा। ए हजुर हजुर, तपाईँलाई लागेको?
हजुर लागेको यो सम्झनाहरू डल्लै नै मलाई याद छ।
ए हजुर हजुर
अब आउँदो जेनेरेसनले यो इतिहासलाई कहिले पनि नबिर्सियोस्, जीवित नै राखोस् भन्ने मेरो एउटा सम्झना, तपाईँलाई मेरो एउटा।
हजुर हजुर हजुर, तपाईँ के भन्न चाहनुहुन्छ यो फिल्म हेरेपछि?
सानो यही गोर्खाल्यान्डको म कोक्रोमा लुकिन्जेल भएको मौसममा परेर सानो ढोकी केटाकेटी जस्तै लगाएर होइन मैले नानी भनेर गइदियो।
हजुर, दामी लाग्यो। के कुराले चाहिँ मनलाई छुयो तपाईँलाई?
यो हामीले भोगेको हो कि हामीले भोगेको त्यही त राम्रो एकदम
हजुर, भोग्नु भएको अघि? राम्रो लाग्यो।
राम्रो।
हुन्छ, thank you so much है। के भन्नुहुन्छ, चलचित्र त हेरेर निस्किनु भयो बाहिर है,
अब ठिकै छ, राम्रै छ, राम्रो लाग्यो।
सबै राम्रो लाग्यो? आन्टी कहाँबाट आउनुभयो? कहाँबाट आउनु भएको? चामुङबाट। फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो। त्यो दिनहरू देख्नु भएको तपाईँहरूले?
हजुर भोगेको हामीले भोगेको, हजुर
भोग्नु भएको है। अन्त आज फिल्ममा देख्नु पाउँदा कस्तो लाग्यो?
एकदम दुःख लाग्यो।
दुःख लाग्यो।
हजुर
हुन्छ, नमस्ते।
त्यस्तो अत्याचार थियो हामीमा।
हजुर हजुर, कहाँबाट आउनुभयो अङ्कल?
सिंहमारीमा नि।
सिंहमाटीबाट। फिल्म हेर्नुभयो, कस्तो लाग्यो त?
हजुर हजुर, राम्रो लाग्यो।
तपाईँ के भन्न चाहनुहुन्छ? राम्रो लाग्यो? हुन्छ, तपाईँलाई?
हजुर, राम्रो लाग्यो।
अच्छा, के भन्नुहुन्छ चलचित्र हेरेपछि जो चाहिँ हाम्रो कथा?
एकदमै राम्रो है। यो चाहिँ सबैले हेर्नुपर्ने पिक्चर रहेछ, एकदमै राम्रो लाग्यो।
हजुर हजुर हजुर,
86सँग पुरै टच भएको है, एकदम मन पर्यो। र अहिलेको जेनेरेसन, न्यू जेनेरेसनले पनि यो पिक्चर चाहिँ एकताल हेरिदियो जाओस् भनेर चाहिँ म तपाईँहरूको यो च्यानल मार्फत अपिल गर्छु।
हेर्नुपर्ने है। हजुर हजुर हजुर, thank you so much. Aunty, film हेर्नु भएपछि के लाग्यो मनमा, के भन्न चाहनुहुन्छ?
खुसी लाग्यो मलाई त, एकदम रियली रियली खुसी।
हजुर हजुर, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै राम्रो लाग्यो। अनि यो देख्दाखेरि चाहिँ अब हामीलाई पहिला भन्ने गर्थे कि हामी मसिनो हुँदाखेरि यस्तो घटनाहरू घटेको थियो भनेर, त्यो देख्न पाउँदा एकदमै अब त्यस्तै भएको रहेछ भन्ने एकदमै राम्रो लाग्यो।
आज चाहिँ मजाले छर्लङ्ग बुझ्नुभयो, फिल्म हेर्नुभयो, के भन्न चाहनुहुन्छ?
हजुर।
राम्रो रहेछ एकदम।
राम्रो लाग्यो?
हजुर।
युथहरूले हेर्नुपर्ने रहेछ।
हेर्नुपर्ने नै रहेछ, पहिलाकोहरू चाहिँ रहेछ, पहिलाको चाहिँ राम्रो लाग्यो हजुर।
हजुर हजुर हजुर, Thank you so much. दर्शकवृन्द, तपाईँहरूले हेरिराख्नु भएको छ धमिलो पहाड़ चलचित्र हेरेपछि यहाँनिर जति पनि दर्शक महानुभावहरू बाहिर निस्किनु हुँदैछ, एकदमै धेरै भावुक भएर निस्किनु हुँदैछ है। आज पनि हाउस फुल नै थियो है। र हामी यहाँ सोध्न चाहन्छौँ, नमस्ते, कस्तो लाग्यो चलचित्र, के भन्न चाहनुहुन्छ?
हेलो, राम्रो थियो।
तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम राम्रो।
हजुर, जुन चाहिँ 86को आन्दोलनलाई यहाँनिर देखाइएको छ, उजागर गरिएको छ है, युथहरूले हेर्नु चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ?
सबैले हेर्नु चाहिँ पर्ने नै हो, किनभने त्यो टाइममा कस्तो भएको थियो भन्ने फिलिङ चाहिँ सबैकोमा हुनुपर्ने रहेछ क्या।
हजुर हजुर।